Too much people. I can see everywhere मान्छे, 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 मान्छे। No, he is my देवर। देवर भाउजू मिलेको, कमिलाले चिलेको। दाजु नभएको मौका त छोप्नु पर्यो कि परेन? परेर गाला रन्काइदिँदा। त्यसरी गर्नु हुँदैन, हामी त स्टेजमा मात्रै हो नि देवर बाबु। देवर बाबु नि खैनी ठुकेर आउनु नि, बोल्नु भएको छैन। मेरो देवर, फेरि मेरो देवर साह्रै कमजोर। एक दिन यस्तै हिँड्दै थियौँ, दाइले ढाड फुस्काइदिएर काम्रो ठोकेर ल्याएको नि। मेरो देवर साह्रै ह्यान्डसम नि मेरो देवर। दाइलाई छोडेर ऊ पनि नआउनु, त्यो ठुल्ठुलो काम दिएछ त कान्छा। अब राम्री भाउजूले समाएको आत्तियो के के छ? खुसी हुनुहुन्छ देवर एकदम? दाइले तपाईँलाई मलाई मार्छ, तपाईँलाई खसी मार्छ होला। अब दाइले त बर्बाद हुन्छ। यो खिचेको भिडियो चाहिँ नहाल्नु है फुलन्देको, मलाई हामीलाई खिचेको। मेरो चाहिँ नाइटो निस्किने गरेँ कान्छा अलिकति स्याउसी पछि। ए देवर भाउजू मिलेको, कमिलाले चिलेको। ल ल ल देवर यता बस्दै गर्नु, नुहाउँदैन ऊ कस्तो गनाएको के। ल ल सबैमा सेवा सेवा र जो जसले त झरले तासीले फ्याफुल्ला राम राम नमस्ते जय मासी। अनि कहाँ हुनुहुन्छ मेयर साहब? होइन मेयर सरलाई चाहिँ सिधै आइलकी ठोक्ने भनेको आँखा they. Hello mayor sir हुनुहुन्न रहेछ। यही बेला फेरि मेयरलाई नि पाइखाना लाग्नुपर्ने। झन् सुरुमा इन्ट्री गर्दै मेयर साहबलाई चाहिँ आइलकी ठोकौँला भनेको। ए सर कता हो? मेयर साहबलाई देख्दा नि फुलन्देको बाबुको झल्को मेच छ क्या। म त यत्रो मान्छेलाई भेट्न आएको हो त, म त मेयर साहब सर I love you. A Bulaki disturbing me every time. हेर्नु न बुलाकीले। अनि यता सन्चै हुनुहुन्छ? ए यता शिव नाना पनि हुनुहुँदो रहेछ, यता अर्को बहिनी पनि हुनुहुँदो रहेछ। ठिकै हो, अब संसारमा मान्छे नि धेर भएछ, बिरामी ठिकै हो। अनि सबैजना सन्चै हुनुहुन्छ? बोलेकै सुन्दिनँ त। सन्चै हुनुहुन्छ यता? अनि ऊ मासतिर खोइ कसको घरमा उता कहाँ छ? आँखा देख्दिनँ, अलिअलि कमजोर आँखा, त्यही माथि पनि यो गाजलहरूले पुरी गएर। अनि मलाई फुलन्देको आमालाई कस्तो देखिएको छ त? ब्युटिफुल। नहुनु पनि कसरी हौ, सातो र पहिला गएको मान्छे पो हो त। यतिको राम्री त हुनु पऱ्यो नि होइन मेयर साहब? ताल परे सरले भोलि नै मलाई कुराइसिन्छ। मेयर साहब खुसी हुनुहुन्छ? नरिसाउनु ल, फेरि धेर जिस्कायो भने भाग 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 गर्नु भने म कता जाने हो कि होइन? लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना। I'm so excited है, यसो धरानमा यसो हजुरहरूसँग भेटघाट हुन पाउनु मेरो एकदमै भाग्यको कुरा, यो एकदम मेरो ठुलो ठुलो भाग्य जस्तो लाग्छ। विशेष विशेष अलिक साइड भएर खिचौँ न कान्छ के दुई चारजनाले मैले लपेटा लाएर नसिकाइ भन्दैन। अलिक क्यामेरा खिच्यो भने हाँसेर खिच्नु। What is this nonsense people everywhere? Oh my God, I'm so sad. यस्तो रमाइलो भइरहेको छ। म पनि ब्याक स्टेज थिएँ है, पीडा मन पीडा एकत्र। अघि त त्यसका बाजे पानीले पनि पो डर्छ, दुरुरु एकचोटि त पानी पर्यो हो कि होइन? यिनीहरूले पानीकै लागि कार्यक्रम गरेको होला भनेर नि मेयर साहब, अनि त्यही भएर अलिकति लक्षण धन्य हाम्रो धरानको कार्यक्रम हो, त्यही भएको कारणले इन्द्र भगवान्ले बुझ्नु भएको छ, नत्र अरू ठाउँमा भए अहिलेसम्म गोर्रो र असिना पानी हुन्थ्यो हो कि होइन? जे भए पनि धरान हो, सक्छ त कसैले? बस अब कसले पनि कमाउने त्यस्तै हो। अब के गर्नु, एकदम इनर्जीका साथ बोल्न मन थियो, तर I'm so बुढी मान्छे, वृद्ध भत्ता थापिन्छ, अलिकति इनर्जी पनि लस भएर खिचुम खिचुम जान्छ। आज त म त सबैको घर घरमा मोबिलमा पुग्ने भएँ। के गर्ने फुलन्देको बाबुलाई?
म निस्केको, ए उता मेरो काम छ भनेर अब सबैले खिच्नुभयो। तर पनि केही छैन, रमाइलो गर्नुपर्छ। कति रमाइलो भएको छ कि छैन? रमाइलो गर्नुपर्छ। हरेक ठाउँमा कमी कमजोरी खोज्यो भने भेट्दै गइन्छ, तर आफू जिन्दगीमा खुसी हुनुपर्छ, त्यही नै हो सबैभन्दा खुसी हो कि होइन? आज चाहिँ ल, आज फुलन्देको आमा नाचिन् हेर्ने हो कि होइन? मेयर साहब नाचौँ के भन्नुहुन्छ? नाचौँ? सरको स्माइलै काफी। ओइ होइ म फिदा के, म त मेयर साहबको आफ्नो यहाँ जुन है धरानवासीलाई जुन एकदमै उहाँले दिनुभएको योगदानमा त फिदा, फेरि उहाँको मुस्कान अति मिठो के सर। ऊ बेलामा किन भेट भएन, मै नाश भएँ सर। अब एकचोटि नाच जे छ त्यहीँ हो, ठिक छ ठिक छ। पिलो निस्केको मान्छे उभिनु राम्रो, बिचराको बस्नु नि मिल्दैन कि, बस्ने ठाउँमा पिलो आछ। मेरो देवर आइलाग्यो। एकचोटि ज्यानो चामलिङ दाजुको लागि सबैले ताली बजाइदिनु त। मेरो लागि ताली पर्दैन, आफू संसार घुमेको मान्छे के को तालीमा लोक खाँच्दै छैन। अब नाच्न पर्यो। यो गीत बजाउने चाहिँ कता होला? यो मोबाइल ए जान्ने हुन्छ कि कुन दिन त लटका। म नाचौँ कि ननाचौँ? नाच्न त परिगयो नि होइन, यति राम्रो कार्यक्रम हो कि होइन शिव नाना? पर पर कति नराम्रीहरू मै रहेछु संसारमा राम्रो। धरानमा म जतिको राम्री नि कोही देख्दिनँ मेयर सर। धन्न हजुरले धरान बनाउनु भएको छ र, नत्र मैले चर्चित हुन्थ्यो। कति राम्री भयो, आफूले आफूलाई लोभ लाग्छ नि, के गर्नु। एक्सक्युज मी, नबोलौँ न, डिस्टर्ब नगर्नु। कति बित्थामा बोल्छ म त, फेरि छेउछेउ आउँछ, पेटीकोट ला छैन अहिले भेट्ला। एकचोटि ताली बजाइदिनु नि त, यति राम्रो कार्यक्रममा छ। यो धरानाको बजारैमा भन्ने गीत छ। छिटो माया गरी सबले भन्छन् फुलन्देकी आमा। धराने हो धराने, सक्छ त कसैले?
कसले स्याबास भनेको? स्याबास भन्दा 5-6 हजार दिएको भए खैनी खान मिल्थ्यो काम त। स्याबासले अघाइ नहेर्नु। Anyway, I love you Soaltee. पहिले मैले छोडेको बोयफ्रेन्ड पो रहेछ, त्यही भएर स्याबास भन्नुभयो। आरामै हुनुहुन्छ? खासै आराम जस्तो त लागेन त काम त। ठिक छ अहिले, ठिक छ। अनि कस्तो लाग्यो फुलन्देको आमाको डान्स? कसम भैँसी कसम मेयर सर कस्तो लाग्यो मेरो डान्स? ठिक छ? हाय हाय हाय, म किन मरेको यति राम्रो नाच्ने मान्छे। ल तर नाच्नु त नाच्यो कि एकातिर यो सिगान झरेको हो कि बुलाकी झुन्डेको हो? बुलाकी लाउँदा समस्या मेरो मात्रै हो कि तपाईँलाई नि यस्तै हुन्छ? सिगान झरे जस्तो पनि हुने, फेरि यो बुलाकी रहेछ कि सर? सरले त बुलाकी लाउनु भएको छैन होला अर्को सरले होइन। अब बुलाकी लाउने मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ। ए अनि सुनिता पनि त्यहीँ पो रहेछ। सुनिता ए अनि मान्छे छिन गरी गरी कपाल लामा लामा माया गरी सबले भन्छन् फुलन्देखि आमा भनेको चाहिँ हाम्रो बहिनीले गाउनु भएको क्या। एकचोटि सुनिताको लागि जोरदार ताली। कराउनु नि मिल्या छैन, बिच्चा बिच्चामा खकार अल्झिन्छ। What is this nonsense घाँटी, एक्चुली ननसेन्स घाँटी होइन। यी गरिब मान्छे पऱ्यो सुनिता, मोटर कार छैन, खालि खकार खकार, नो संस्कार यस्तै छ। अनि आज चाहिँ मलाई एकदमै खुसी लागेको छ। अनि आज चाहिँ यतिजना धेरै हुनुभएको बेलामा म एउटा जानकारी पनि गराउँछु। आज चाहिँ फुलन्देको आमाको आफ्नै स्वयंखुदको निजी आमा सीता देवी राई पनि त्यहाँ अगाडि देख्दैछु। मेरो आमा हुनुहुन्छ। एकचोटि मिल्छ भने मेयर साहब एकचोटि आमालाई स्टेज बोलाऊँ। पहिलोचोटि हो मेरो आमालाई एकचोटि देमाउ। सीता देवी राईलाई बोलाऊँ कि नबोलाऊँ? होइन, धेरै भिडभाड हुन्छ भने त म बोलाउँदिनँ थिएँ। मेरो आमाले कहाँ लुक्नुहुन्छ भनेर अहिले त्यहीँ आँखै अगाडि हुनुहुँदो रहेछ। ऊ मिना नानाले लिएर आउँदै।
झरिहाल्छु तपाईँहरूसँग सबै। त्यहाँ तल म नाच्नु आउँछु। कति धेरै राम्रा राम्रा कलाकारहरू आउनुभएको छ, कोही पनि घर जाने हतार नगर्नु है।
छिटो हिँड्दा कमिला मर भने।
मेरो आमा है, फुटलेन्डको आमाको आफ्नै शङ्खको निजी आमा। ल मेरो आमाको पनि एक दुई शब्द सुन्नुहुन्थ्यो, तर ठ्याक्कै आवाज त मेरो जस्तो कि आमाको पनि। सो आमालाई चाहिँ बोल्न लाइन आज। हुनु त अब मैले बोलाउँदिनँ, स्टेजमा भनिरहेको थिएँ, तर यहाँ हाम्रो देवी माया देमा र सीताको देवी चाहिँ एकै ठाउँमा बसिराख्नु भएको रहेछ, बोलाएँ। सो मेरो आमालाई म अहिले नै धेरै धेरै धन्यवाद भन्छु, किनकि अब आमा छोरा पनि त्यही आमा छोरा पनि भनेको थियो, हाड बिनाको जिब्रो लतपटिन्छ भन्थ्यो, आज त मेरो त घोक्रै बाङ्गिए जस्तो छ। अनि मेरो आमालाई पनि धेरै धेरै धन्यवाद, यो धरतीमा जन्म दिनुभयो, धेरै धेरै धन्यवाद। अब मेरो आमाको आशीर्वाद त मलाई छँदैछ, मेरो आमाको आशीर्वाद सँगसँगै तपाईँहरूको आशीर्वाद पनि भइरहेछ है। ल आमा यो नि खाएर त धाम बिस्तारो पक्तमा देवर भाइ चाहिँ यतिको काम हराउन त पाइयो के, ठाउँ ठाउँमा मान्छे चाहिँ राख्नुपर्छ। अब चाहिँ म जान्छु, एकछिन पछाडि फेरि समय मिलेछ भने आउँछु कि एउटा नाचेर जाउँ, एउटा नाचेर जाउँ। ननुहाएको पनि धेरै भएको छ, जिउ पनि चिला छ, यत्रो फेरि तपाईँहरूको माया देख्दै एउटा नाचौँ नाचौँ लाग्यो त, एउटा नाचेर जाउँ। कसम भैँसी कसम, बरु मलाई घोट्नु के नाकैमा त्यति ल्याउनु भने एउटा मेरो फोन ल्याउँदा खान्छ सर समय त।
आज भाउजूले पटुका खुस्याउनु भएको छ, दाइले मार्ने हो कि मैले खुस्यायो भनेर।
सेवा है।
Hello hello hello,
मेरो भाग सक्यो,
बाँकी छ अझै?
अलिकति बोल्छु ल, किन उसकै पैसा खाइन्छ, बोल्नु नि दिँदैन।
ओके स्योर।
हेर्नु न मेयर सर, एकदम गाली गर्न मन लाग्छ, फेरि अब छुट्टी भएछ भने मात्रै कस्तो भइरहेको छ। अनि सुन्नु न, फुलन्देको आमाको डान्स राम्रै लाग्यो, मान्छे चाहिँ कस्ती छु, भगवान्ले नि फुर्सदमै बनाएको हो नि मलाई, सबै भएको समय जति मलाई तपाईँ फेरि कति नराम्रो, भगवान्ले खर्चै नगरी तपाईँले पठाइदिनु भएको छ, म यति राम्री मान्छे। अलिकति बेसरी नाच्न मन थियो, कम्मरमाथि पटुकी पटुकी माथि घैला भन्ने जस्तै, गीतले भने जस्तै घैला त होइन घ्याम्पै, अलिकति पेट भरेर चाहिँ नाच्न सकिनँ, तैपनि ढुङ्गा मुरा नगरी तपाईँहरूले हेरिदिनु भयो, यसैमा धेरै धेरै धन्यवाद। फेरि पनि अब म जान्छु ल। ओ अरू गायकहरूको स्वर ए ए ए गर्दै होला नि अहिले कति बेला होइन, समयले पनि बगेको खोला फर्किँदैन, समयले पर्खिन। त्यो इन्द्र भगवान् पनि कति निष्ठुरी रहेछ, मलाई मात्रै चानस दिएको जस्तो चाहिँ यस्तो भने एकछिनमा छोडिदिन्छ भट्काउनु। भन्दै ढिला नगरिकन बोल्ने मन त थुप्रै छ, मेरो रूप रङ जवानीको कुरा, मेरो गरगहनाको कुरा कति बाँकी छ, तर नेक्स्ट भेटमा गर्नेछु भन्ने अहिलेको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजक टिमलाई, मेयर सर तपाईँलाई एकदम बिग रेस्पेक्ट सर। अनि जति पनि जेमा पनि ए बरु बादर कुरा हो कि म बोल्न, अनि हाम्रो मेयर हर्क साम्पाङ सर लगायत सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। अनि कलाकार टिमहरू पनि बाहिरी जिल्लाबाट आउनुभएको छ, उहाँले पनि सम्मान र तपाईँहरूको यो उपस्थितिको लागि बिग बिग रेस्पेक्ट र यो कार्यक्रमको लागि खट्नुहुने हाम्रो मिना नाना, शिव नाना लगायत सम्पूर्ण हाम्रो ज्ञाने दाजु लगायत सम्पूर्ण के कस्तो नाम हो भन्नु, सबैलाई एकैमुष्टमा धन्यवाद भन्ने म अहिलेको लागि बिदा हुन चाहन्छु। र जाँदा जाँदै फुलन्देको आमा अब लुङ्गी उचालेर किक हान्दैछ, मुभी पनि आउँदैछ फुलन्देको आमाको मुभी, जे 2 गते हेलो काशीराम भन्ने कतै हलमा देख्दैछ भने हेर्न जानु ल, फुलन्देको आमाको या वाला मुभी पनि आउँदैछ जेठ 2 गते हेलो काशीराम भन्दै अहिलेको लागि शुभरात्रि।